भेरी गुड मर्निङ मेरो फेसबुक फ्रेन्ड। र यसपालि चाहिँ अब हामीले सोचेको थियौँ कि एभोकाडो चाहिँ अब मजाले खान्छौँ है, मागेर होइन, उहाँहरूले दिनुहुन्छ भनेर सोचेको थियौँ। तर हिजो अस्ति दुई दिनको पानीले गर्दा चाहिँ तपाईँको एभोकाडोको प्लान्ट चाहिँ तपाईँको एकदमै यसरी भाँचिएर गयो। साह्रै साह्रै विश्वास लाग्यो। यहाँ हेर्नुहोस् न, यति राम्रो एभोकाडोको बोट थियो। यो सबै एभोकाडोको बोट हिजो पानी परेकोले गर्दाखेरि यहाँ सबै भत्क्यो। यहाँ कति धेरै फल लागेको थियो हेर्नुहोस् न, कति धेरैजना मान्छेले खान्थ्यो होला होइन, तर यसरी चुरेर गयो। र यो दुई दिनको पानीले गर्दाखेरि चाहिँ यो समस्या आइपर्यो। हेर्नुहोस् न, सबै ठुल्ठुलो एभोकाडो भइरहेको थियो, तपाईँको सबै गयो। यहाँ हेर्नुहोस् त। र विशेष गरी चाहिँ अब एउटा प्लान्ट होइन, जुन चाहिँ कि एभोकाडो भन्छ, एभोकाडो अब कति मिठो हुन्छ है, कति भिटामिन फ्रुट्स हो होइन। र हिजो भर्खरको पानीले गर्दा चाहिँ त्यो रुख चाहिँ तपाईँको झरेको छ। कहाँ झरेको छ भन्दा म तपाईँलाई देखाउन गइरहेको छु है। हिजोको दुई दिने पानीले गर्दाखेरि माया लाग्यो है, यसरी चुरेर गयो होइन। यहाँ कतिजना मानिस र मान्छेहरूले हामीले खान्थ्यौँ होला होइन, गाउँलेले खान्थ्यौँ होला होइन। यत्रो ठुलो भएको बोट चाहिँ तपाईँको यसरी भत्क्यो है, यसरी चुरेर गयो होइन। साह्रै विश्वास लाग्यो साथीहरू होइन, एभोकाडो होइन, एकदम मिठो टेस्टी फ्रुट्स हो यो है होइन, क्याल्सियमले भरेको होइन। हेर्नुहोस्, यो रुख चाहिँ हिजो बेलुका तपाईँको टक्लक्कै झऱ्यो। म चाहिँ तपाईँलाई अलिकति माथि गएर तपाईँलाई देखाउने छु है, कहाँबाट भत्केर लडेछ एभोकाडोको बोट म तपाईँलाई देखाउन गइरहेको छु है। हिजो बेलुका ड्युटीबाट फर्किँदा राम्रै थियो बोट, अहिले बिहान पाका जसो उठ्दाखेरि देखिन्छ तपाईँको यो बोट लडेछ। यहाँबाट भत्केछ नि त, यहाँबाट चुरेछ, यसरी भत्केछ एभोकाडोको बोट। कति धेरै फलिरहेको थियो, कति धेरै फल भएको बोट चाहिँ चुरेछ। र तपाईँलाई मैले देखाइसकेको छु बोट लडेको है। र भिडियोलाई चाहिँ मन पऱ्यो भने चाहिँ सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला है। र अब आउँदो दिनतिर चाहिँ तपाईँको यस्तै हो, बर्खा झरीमा कहिले रुख झर्छ है। आज फ्रुट्सको रुख झऱ्यो एभोकाडोको होइन। र यस्तै हो साथीहरू। र यसरी नै म सानोतिनो भिडियोहरू लिएर आउने गर्छु है। भिडियो मन पऱ्यो भने चाहिँ तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला मेरो यो सोसियल चन्दु भ्लगलाई है। र आउँदो दिनमा बर्खा झरीको दृश्य इन्फर्मेसनहरू कहाँ के छ, कहाँ हुन्छ, हाइवेतिर कता कहाँ हुन्छ है। मेरो त ड्युटी नै यस्तै छ है। र म तपाईँलाई हाइवेको दृश्यहरू पनि तपाईँलाई यसरी देखाउने छु होइन। सोसियल चन्दु अनि चन्दन भ्लगसँग चाहिँ लास्टसम्म तपाईँहरू बसेर हेर्नुहोला, मसँग जोडिनु होला। किन हाइवेको दृश्यहरूदेखि लिएर हाइवेको इन्फर्मेसनहरूदेखि लिएर जहाँ जस्तो देखिन्छु त्यस्तै तपाईँहरूलाई म यसरी देखाउने गर्ने गर्छु है। र सोसियल चन्दु च्यानललाई चाहिँ चन्दन भ्लगलाई युट्युबमा सोसियल चन्दु है, तपाईँलाई भ्लग गरिदिनु, ए भ्लग अरे सब्सक्राइब गर्नु होला। र मेरो सोसियल चन्दु भ्लगलाई है फलो पनि गर्नु होला, किनकि तपाईँलाई म नयाँ नौलो भिडियोहरू यसरी लिएर आउने गर्छु है। र अहिले एभोकाडोको बोट कस्तो लडेछ है, हिजो राम्रै ड्युटीबाट आउँदाखेरि राम्रै थियो, अहिले बिहान पाकै लडेको पानी परेर है। र यस्तोहरू हुन्छ है। र हामी सबैजना मिलेर चाहिँ छाताहरू बोकेर है आफू एउटा प्रिपेयरमा घरबाट निस्केको ठिक छ, किन बर्खा झरीमा गाईचोरी यस्तै हुन्छ है। र आजको यो सानो भिडियो युट्युब भिडियो या भ्लग तपाईँहरूको सामु यहीँसम्म लिएर आएको छु। मन पऱ्यो भने चाहिँ सक्दोभन्दा सक्दो सेयर पनि गरिदिनु होला। ओके, बाई बाई सबैलाई, अनि वन्स मोर फेरि तपाईँहरू सबैलाई गुड मर्निङ।